हे आधा धरती पानी आधा धरती घाम लाग्याको, हे त्यो तिम्रो जवानी कसका लागि साँच्याकी छौ, हे त्यो तिम्रो जवानी कसका लागि साँच्याकी छौ। पूर्व मेची पश्चिम काली गणतन्त्र मुस्कुराई आइगो, लाल झण्डा फहरायो राजतन्त्र मसान घाट बाइगो। हे भिरपाखा बाबियो लाउला थाइपाटका खर लाउला, मैना थाइपाटका खर लाउला, थाइपाटका खर लाउला, मेरा पहिलो जाने भए भनेको मान्दिने भए, भागौँदो खानिदिने भए, माया लाउने भए, सामान्तिका दिन गई गया गणतन्त्र मुस्कुराई आइगो।
ओहो। ल नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद,
हाम्रो पोडकास्टमा समय दिनुभयो, हामी आभारी भएका छौँ।
thank you so much. मैलाई पनि भेटौँ भेटौँ लागिरहेको थियो, जस आज भेट भयो, खुसी लाग्यो।
अब यसो भेटभा बेला यसो भलाकुसारी गरिहाल्नुपर्छ भन्ने लागेर अब ठ्याक्कै पोडकास्टको सुरुवात कहाँबाट गरौँ भने अब कालीकोटबाट फर्किनुभयो।
हजुर,
कालीकोटको पछिल्लो साङ्गीतिक यात्रामै हिँड्नु भएको थियो एउटा कार्यक्रमको लागि। कस्तो रह्यो कार्यक्रम कालीकोटको?
हामी कालिकोट जिल्लाकै पहिलो माध्यमिक विद्यालय बडीमालिका माध्यमिक विद्यालयको स्वर्ण जयन्ती, जो 50 वर्ष पुगेको उपलक्ष्यमा स्वर्ण जयन्ती कार्यक्रम थियो, त्यो कार्यक्रम सफल बनाउन हामी म लगायत केही अन्य साथीहरू हामी गएर त्यो कार्यक्रममा एउटा आफ्नो साङ्गीतिक प्रस्तुति दिने अवसर मिल्यो। यसको लागि आयोजक टिम बडीमालिका राजकोटलाई पनि विशेष सम्झिन चाहन्छौँ र विशेष आभारी पनि छौँ।
पछिल्लो समय कसरी बितिराखेका छन् दिनहरू? अब काठमाडौँको बसाइ कस्तो छ?
अब काठमाडौँको बसाइ जस ठिकै छ। अब गीत सङ्गीत सँगसँगै अब पेसाले म वकालत पेसामा पनि छु र वकालत पेसा र गीत सङ्गीतको यात्रा सँगसँगै हामी अगाडि चाहिँ के भन्दा सामाजिक कार्यमा, राजनीतिक कार्य सँगसँगै समय मिलाएर सबै क्षेत्रतिर चाहिँ जे होस् दिनचर्याहरू चाहिँ बितिरहेछ।
जिन्दगीको सुरुवातलाई हेर्दाखेरि सुरुका यात्राहरूमा चाहिँ साङ्गीतिक यात्रा नै तपाईँको प्रमुख एउटा पेसाको रूपमा थियो।
हजुर,
त्यो यात्रा चाहिँ कसरी सुरु भयो जिन्दगीमा? साङ्गीतिक क्षेत्रमा आउने प्रारम्भ कसरी गर्नुभयो त्यो आरम्भ?
म हेर्नुहोस् 8-10 वर्षको उमेर थियो, त्यतिखेरबाटै एकदम गीत सङ्गीतप्रति रुचि असाध्यै थियो। त्यतिखेर ट्याप रेकर्ड हुन्थ्यो, ट्याप रेकर्डमा चाहिँ क्यासेटको जमाना हुन्थ्यो है। नयाँ नयाँ अब हाम्रा वरिष्ठ कलाकारहरू नन्दकृष्ण जोशी, यज्ञराज उपाध्याय, भोजराज भट्ट, राजाराम भाड लगायतका अग्रज कलाकारहरूका गीतहरू चाहिँ हामी सुन्थ्यौँ। ती गीतहरूबाट हामी कहीँ न कहीँ प्रभावित भएर यो देउडा गीत सङ्गीततिर चाहिँ असाध्यै रुचि बढ्यो र पछिल्लो समय हामीले पनि यो देउडा संस्कृतिको संरक्षण प्रवर्धन सँगसँगै विकास गर्नुपर्छ भन्ने हिसाबले देउडा क्षेत्रतिरै बढी चाहिँ के भन्दाखेरिमा लाग्ने काम चाहिँ भइरहेछ।
सुरुवातमा चाहिँ पहिलोचोटि गीत कहाँबाट सुरु गर्नुभयो गाउनलाई? आफ्नो स्वर चाहिँ गाउनका लागि योग्य छ भन्ने लागेर
म स्कुलमा पढ्दाखेरि पनि म गाउँथेँ होइन, र त्यतिखेर हामी सानसानो हुँदा मेला पाखा जाँदा, घाँस दाउरा जाँदा गाउँका दाजुभाइसँग दिदीबहिनीसँग बसेर यसो चाहिँ के भन्दाखेरि पुराना भाकाका गीतहरू चाहिँ गाउँथ्यौँ होइन। र त्यहाँबाट असाध्यै हामी, मैले भने ती एल्बमका गीतहरूबाट साह्रै प्रभावित भएर हामीले पनि गाउने गर्थ्यौँ। र त्यो सँगसँगै औपचारिक रूपमा मैले 65 सालमा पहिलो एल्बम निकालेँ, गणतन्त्र मुस्कुराएको। त्यतिखेर देशमा राजतन्त्र ढलेको थियो, गणतन्त्र चाहिँ आउँदै थियो। त्यतिखेर मैले 62-63तिर रचना गरेँ, तर त्यसलाई चाहिँ रेकर्ड गर्ने अवसर 65 सालमा चाहिँ के भन्दाखेरि पाएको थिएँ।
आफ्नै रचना हो?
आफ्नै रचना, आफ्नै शब्द, आफ्नै सङ्गीतमा त्यतिखेर 65 सालमा त्यो गीत रेकर्ड गरेको।
पहिलो गीत चाहिँ रेकर्ड गर्दाखेरि कस्तो अनुभव भयो, त्यसलाई कसरी हेर्नुभयो?
मैले एकदम सौभाग्यको रूपमा चाहिँ के भन्दाखेरिमा ठाने, किनभने एउटा ऐतिहासिक कालखण्डमा एउटा हिस्टोरिकल गीत पनि हो, जो कि नेपालमा सदियौँदेखि एउटा सामन्तवादको प्रतिनिधित्व गर्ने राजतन्त्रात्मक व्यवस्थाको चाहिँ अन्त्य हुँदै थियो र जनताले चाहेको गणतन्त्रात्मक व्यवस्था चाहिँ आउँदै थियो। त्यसै सिलसिलामा सेरोफेरोमा रहेर मैले चाहिँ त्यो गीत रेकर्ड गर्न पाएँ। त्यतिखेर पनि एल्बमहरू थुप्रो बिक्री भयो। अलि प्रगतिशील विचारधाराका शब्दहरू र देशमा एउटा नयाँ परिवर्तनको लागि उठ्नुपर्छ भन्ने भाव र पुरानो सामन्ती सत्ताप्रति जो एउटा वितृष्णा जनताको चाहिँ के भन्दाखेरिमा फैलिएको थियो, त्यसलाई थप एउटा टेवा पुर्याएर नयाँ गणतन्त्रात्मक र सङ्घात्मक गणतन्त्रात्मक व्यवस्थामा एउटा थप सहयोग पुग्ने हिसाबले त्यो गीत सङ्गीतले पनि सुदूर र कर्णालीका थुप्रै बस्तीहरूमा लाइभ गीतहरू पनि त्यही भाकामा चाहिँ गाएका थियौँ। जस एउटा आफूलाई एउटा सौभाग्य चाहिँ ठानेको छु त्यतिखेर एउटा त्यो ऐतिहासिक गीत चाहिँ निकाल्न पाउँदा।
गीतले नयाँ ऊर्जा दिएको थियो होइन?
हो,
कस्तो थियो गीत, अलिक सुन्न मिल्छ त्यो फर्स्ट गीत तपाईँको छोटोमा?
हुन्छ, म एक टुक्का चाहिँ सुनाउँछु। पूर्व मेची पश्चिम काली गणतन्त्र मुस्कुराई आइगो, लाल झन्डा फहरायो राजतन्त्र मसान घाट बाइगो।
ए,
सामन्तीका दिन गई गया गणतन्त्र मुस्कुराई आइगो, नौलो शासन आयो राजतन्त्र मसान घाट बाइगो। यस्तै बोलको चाहिँ के भन्दाखेरिमा गीत थियो।
यो त निकै चल्यो होला त्यो समयमा त, भर्खर राजतन्त्र ढलेर गणतन्त्रको युग सुरु भएको बेला त निकै कर्णाली लगभग हल्लियो यो गीतले।
त्यतिखेर कर्णाली सुदूरपश्चिमतिर निकै चाहिँ के भन्दाखेरि चलेको हो त्यतिखेर 65 सालको सेरोफेरोमा।
यो त्यो बेलाको सङ्घर्ष कस्तो थियो, जस्तै गीतहरू रेकर्ड गर्नका लागि, सिर्जना गर्नका लागि? अब
निकै च्यालेन्ज थियो त्यतिखेर। हामी एउटा कर्णालीको दूरदराज बस्तीमा जन्मिएका मान्छे पैसाको जोहो गरेर ऋण सापट गरेर काठमाडौँमा गएर काठमाडौँका स्टुडियोमा रेकर्ड गराउने कुराहरू धेरै चुनौती थियो।
हामी त रेडियो किन्न नसक्ने स्थितिमा हुर्केका मान्छे,
तैपनि एउटा आफन्तहरूको साथीभाइहरूको सहयोग ले गर्दाखेरिमा त्यो एल्बम निकाल्न चाहिँ सफल भइरहेको थियो। चुनौतीकै बिचबाट अगाडि चाहिँ बढियो।
कालीकोटबाट हिँडेर सुर्खेत आएर,
सुर्खेत आएर सुर्खेतबाट गाडी चढेर काठमाडौँ गएर रेकर्ड चाहिँ गर्न गरियो।
यो चाहिँ एक्लै गएको कि?
यो गीतमा मेरो एल्बममा 5वटा गीतहरू थिए। अब त्यसमा चाहिँ मन्जु बम, भावना बोहरा लगायत पाण्डव विष्टको पनि आवाज त्यही एल्बमभित्र 5वटा गीतहरूभित्र एउटा एल्बमभित्र 5वटा गीतहरू 6वटा गीतहरू हुन्थ्यो। मैले 5वटा गीतहरू चाहिँ गरेका थिएँ। 2वटा ठाडी भाका, 3वटा चाहिँ अलि बिटवाला गीत चाहिँ थियो देउडा प्याटर्नको। यसरी चाहिँ रेकर्ड गरिआयो।
त्यो बेला हाम्रो कालीकोटको माटोमा अलिकति चलेका अग्रज कलाकारहरू कोही हुनुहुन्थ्यो जसले प्रेरणा लिन मिल्ने, अलिकति सपोर्ट मिल्ने के थियो त्यो बेला?
त्यतिखेर हामी खाडाचक्रमा जन्मिनुभएको स्वर्गीय आदरणीय बुवा मिनबहादुर साई होइन, उहाँका शब्दहरूबाट पनि उहाँका गीतहरूबाट पनि हामी चाहिँ प्रभावित भएका थियौँ। हामी विशेष गरी उहाँले रेडियो नेपालमा गाएका गीतहरू सुनेर पनि हामी निकै प्रभावित हुन्थ्यौँ होइन। कालीकोटको माटोले जन्माएको उहाँलाई अहिले पनि म चाहिँ के भन्दाखेरि सम्झिन चाहन्छु। त्यस कारणले गर्दाखेरिमा अग्रज रूपमा अलि रेकर्ड गरेको गीत उहाँ हुनुहुन्थ्यो। त्यसपछि मेरो आफ्नै दाई पनि त्यतिखेर रेडियोमा असाध्यै चर्चित कार्यक्रम चौतारी कार्यक्रम हुन्थ्यो, वासुदेव न्यौपाने, उहाँ पनि चाहिँ के भन्दा रेडियो नेपालमा गाउनुहुन्थ्यो र उहाँका पनि गीतहरू सुनेर हामी चाहिँ अलिक प्रभावित भएका थियौँ।
उहाँको केही त्यो बेला चलेको राम्रो गीत के छ?
मिनबहादुर साईको सूर्य डाँडैमा बुढे छाइला गए सेरी बालो जवन सम्झिराख्नु जवन जाँदाखेरि भन्ने बोलको गीत थियो। त्यो गीत पनि हामी सानै हुँदाखेरिमा एकदम सुन्थ्यौँ। जस उहाँका गीतहरूले हामीलाई एकदम प्रेरणा इनर्जी दिइरहेको थियो।
यो सङ्गीत यात्रालाई कसरी हेर्नुहुन्छ? जस्तै अब कालीकोटमा जन्मेर काठमाडौँमा बस्दै राख्दा एउटा सङ्गीत क्षेत्रले मात्रै आफूलाई धान्न मिल्ने गरी आफ्नो परिवारलाई धान्न मिल्ने खालको कमाइ छ यसमा?
सङ्गीतको क्षेत्रमा धेरै च्यालेन्ज छ हेर्नुहोस् है। अहिले मैले तपाईँलाई भन्नै पर्ने हुन्छ, सङ्गीत क्षेत्रमा पनि कता कता बिचौलियाहरूको चाहिँ घुसपैठले गर्दा वास्तविक स्रष्टाहरू, वास्तविक सङ्गीतकारहरू, वास्तविक गायकारहरू ओझेलमा परिरहेको चाहिँ के भन्दाखेरिमा अवस्था छ होइन। यही बिचमा पनि हामीले हेऱ्यौँ थुप्रै कलाकारलाई आउने स्रोत भनेको चाहिँ के भन्दाखेरिमा जो छ नि व्यवस्थित रूपमा कानुनी रूपबाट नै स्पष्ट पार्नुपर्ने थियो, एउटा राज्यले पनि पार्न सकिएको अवस्था छैन। जस्तै रोयल्टीका कुराहरू गरौँ होइन, जो स्रष्टाले पाउनुपर्छ नि त रोयल्टीको चाहिँ हक त छ नि, मौलिक हक छ नि, संविधानमै छ।
रोयल्टी मौलिक।
तर त्यो पनि निश्चित मान्छेहरूको चाहिँ के भन्दा हातमा छ। हामीलाई दुःख लाग्छ ठुला ठुला भनिएका जो कलाकारहरू भन्ने र त्यसैको बिचबाट केही बिचौलियाहरू चाहिँ पनि घुसेर एउटा रोयल्टी त तमाम उठिरहेछ, एफएम रेडियोबाट उठ्छ, गाडीबाट यातायातबाट चाहिँ उठ्छ होइन।
थुप्रो चाहिँ के भन्दा ठाउँबाट उठ्छ। तर रोयल्टी अहिलेसम्म चाहिँ यहाँले हेर्नु होला सुदूर र कर्णाली प्रदेशको चाहिँ 2% कलाकारले मात्रै चाहिँ के भन्दाखेरिमा रोयल्टी पाएको होलान्।
रोयल्टी पाउनुहुन्छ। त्यो पनि एकदम।
यता कता सुन्न सकिन्छ, तर चाहिँ के भन्दा जो व्यवस्थित रूपबाट चाहिँ वास्तविक स्रष्टाले पाउनुपर्ने हो त्यो चाहिँ के भन्दा पाएको अवस्था चाहिँ के भन्दाखेरि छैन। यसको लागि पनि हामीले आफ्नो ठाउँबाट पहल त गरिरहेका छौँ, आवाज त उठाइरहेका छौँ, तर सुनवाई चाहिँ के भन्दा भइरहेको अवस्था चाहिँ छैन।
अनि काठमाडौँमा साङ्गीतिक जीवन जिउँदै राख्दा सङ्घर्षहरू कस्ता भए सुरुका दिनहरूमा?
सुरुमा अब मैले भनिहालेँ, अब त्यहाँ जान बस्न हामीले विद्यार्थीको डेरामा बस्नुपर्ने है। अब हामीले अलिअलि आफूले सिकेको सङ्गीत नलेज जो छ त्यही आधारबाट चाहिँ गर्नुपर्ने, सिक्ने ठाउँ कहाँ हो, कसरी चाहिँ के भन्दा सिक्नुपर्छ, यो व्यवस्थित कतै पनि चाहिँ के भन्दाखेरिमा हुँदैन थियो। हामीले स्टुडियोमा पनि कहाँ हो, कोसँग सम्पर्क गर्नुपर्छ, बल्ल बल्ल एरेन्जकारहरू चाहिँ भेटिने, अनि स्टुडियोको मान्छेहरू भेटिने होइन। अब अहिले त कहाँ के छ भन्ने लगभग चाहिँ खेल्दै जाँदा सबै ठाउँतिर घुम्दै जाँदा भयो। त्यति सुरुवातमा चाहिँ स्टुडियो कहाँ हो पत्तै लाग्न गाह्रो हुने, नयाँ मान्छे काठमाडौँको चाहिँ त्यस्तो गल्लीहरूमा है, भित्रभित्र भित्री बाटाहरू कहाँबाट कहाँ पुग्ने, कैयौँ दिन त चाहिँ थाहा नपाएर स्टुडियोले दिएका टाइमहरूमा पनि गीत गाउन सकिएको थिएन।
रहन सहनदेखि
अलि बाटो बिर्सिने, अल्पत्र पर्ने होइन, लोकेसन नहुने, फोनको अवस्था चाहिँ थिएन।
फोन थिएन।
यो अवस्थामा पनि चाहिँ एउटा खालको सङ्घर्ष गरेर काठमाडौँमा गीतहरू चाहिँ रेकर्ड गराइयो।
62-63देखि 82-83मा आइपुग्दा झन्डै 20 वर्षको पिरियड, 2 दशक जति सङ्गीतलाई समय दिइराख्दा अब अन्य पेसामा आबद्ध भए पनि प्राय सुरुवातको पेसा सङ्गीत भए हुनाले त म्याक्सिमम् टाइम त्यतातिर जाने नै भयो।
हजुर,
अनि कतिवटा जति गीतहरू बजारमा आयो तपाईँले आफै गाएको, रचना गरेको, सङ्गीत दिएको?
मैले यो गीत सङ्गीतका क्षेत्रमा मैले सङ्गीत पनि गर्छु, गाउँछु पनि, लेख्छु पनि होइन। सबै मिलाएर 200को हाराहारीमा चाहिँ गीतहरू चाहिँ पुग्यो होला,
200 जति है।
200 जति गीतहरू चाहिँ पुग्यो होला। अब सङ्ख्यात्मक हिसाबले त्यही हाराहारीमा चाहिँ के भन्दाखेरि पुग्यो होला।
अनि 200वटा गीतमा चाहिँ सबैभन्दा चाहिँ आफूले दुःख गर्दा पनि दर्शकहरू श्रोताहरूले चाहिँ मन नपराएको गीत कोही छ? यसो हेर्दाखेरि मैले यति धेरै राम्रो लेखेँ, यति राम्रो गरेँ, तर दर्शकहरूले चाहिँ रुचाइदिनु भएन भन्ने लागेको गीत
त्यस्तो ठ्याक्कै हिसाब किताब हुँदैन। आफूले जो उत्पादन गरिन्छ, आफूले चाहिँ सिर्जना गरिन्छ, त्यो बजारमा फालिन्छ।
उत्पादन गरेको?
को चाहिँ बढी चल्यो को चलेन भन्ने सामान्य त मनमा रहने भयो, तर खासै हिसाब किताब चाहिँ के भन्दाखेरिमा राखिँदैन हेर्नुहोस् गीत सङ्गीतमा। किनभने आफूले गरेको चिज आफैलाई एक खालको चाहिँ आत्मसन्तुष्टि मिल्यो कि मिलेन आफूमा चाहिँ भर पर्ने कुराहरू हो। तर त्यस्तो कुनै गीतमा चाहिँ त्यस्तो चलेन भन्ने गुनासो चाहिँ के भन्दाखेरिमा छैन। कुनै गीतमा भ्युज बढी जान्छ, धेरै मन पराइदिनुहुन्छ, कसैमा चाहिँ कम मन पराइदिनुहुन्छ, त्यो त अब त्यो गीतको कन्टेन्ट, गीतको चाहिँ के भन्दाखेरिमा भाव अनुसार चाहिँ हुने कुराहरू र अब त्यसमा कुनै पनि दुखेसो चाहिँ छैन।
तपाईँले 76-77तिर हो जस्तो लाग्छ कि एउटा गीत निकाल्नुभयो, कालिकोटको कालो सुदुरपश्चिम घुम्न आइलो, त्यसले तपाईँको परिचय नै चेन्ज गरिदियो कि?
हजुर,
त्यो कसरी लेख्नु भएको त्यो गीत चाहिँ कुन स्टाइलले रचना गर्नुभयो? त्यसले त मार्केट धेरै लियो, नाम नै चेन्ज गर्ने गरी त्यो कसरी त्यस्तो गीत बनाउन सफल हुनुभयो तपाईँ?
मैले यसभन्दा अघिका धेरै इन्टरभ्यूहरूमा पनि भने, अब केही मैले गीत सङ्गीत सिक्ने सुदूरपश्चिमबाट पनि धेरै चाहिँ के भन्दा प्रेरणा मिल्यो। सुदूरपश्चिमका कलाकारहरू, सुदूरपश्चिमका जनता, सुदूरपश्चिमको माटोमा पनि म चाहिँ खाएँ खेलेँ, केही जीवनका महत्त्वपूर्ण वर्षहरू त्यहीँ पनि बिताएँ होइन।
भूगोलहरू
बिताउँदै जाने क्रममा देउडाको स्पेसल क्षेत्र कर्णाली र सुदूरपश्चिम होइन। अब हामीले हेर्दाखेरिमा दुईवटा जस्तो देखिन्छ, तर हाम्रो भाषा, रहनसहन, संस्कृति लगभग मिल्छ, हाम्रो सबै कुराहरू मिल्छ। तर एउटा दुईवटा प्रदेशलाई कसरी जोड्न सकिन्छ, दुईवटा क्षेत्रलाई कसरी जोड्न सकिन्छ त? हाम्रो जुन खालको चाहिँ एउटा हिजोदेखि चलिआएको चाहिँ एउटा परम्परा छ होइन, हाम्रो सम्बन्ध छ, यो सम्बन्धलाई अझ प्रगाढ बनाउन यो गीतले केही प्रेरणा मिल्छ कि भनेर सुदूरपश्चिमको चाहिँ केटी, कर्णालीको केटा भएर अब यस्तो जात्रामा है, कुनै मेलामा भेट भएको, त्यसैबाट चाहिँ के भन्दामा भलाकुसारी भएको, अनि त्यसैमा दोहोरी भएको है, र अब हारजितका कुराहरू चलन त हाम्रो थियो नि पहिला, हाम्रो कल्चर नाच्न मिल्ने हो।
सम्बन्ध छ हाम्रो। नाच्न मिल्ने, देउडा लगाउन मिल्ने, पाइता हान्न मिल्ने।
अब हारजितका कुराहरू पनि छ, हारेपछि यहीँ बस्ने, जितेपछि लैजाने भन्ने यस्ता खालका हाम्रा जुन खालको हिजो हाम्रो एउटा संस्कार संस्कृति छ त्यसैमा केन्द्रित रहेर सुदुरपश्चिम र कर्णालीलाई एक खालको जोड्नुपर्छ भन्ने हिसाबले मैले कालिकोटको कालो सुदुरपश्चिम घुम्न आइगयो होइन, घुम्न गएको बेला भेट हुने, अनि यो कन्टेन्टमा चाहिँ यो कथामा मैले त्यो गीत चाहिँ निर्माण गरेँ।
यसको लय अलिकति सुनाउनु न दर्शकहरूको लागि।
हे कालिकोटको कालो सुदुरपश्चिम घुम्न आईगो, मेरै आयो पालो सुवासँग बाउली जोड्ने, मेरै आयो पालो सुवासँग बाउली जोड्ने। केटीले अनि फेरि जवाफहरू, हे सुदूरकी चेली हौ यही जन्म्याकी यही हुर्क्याकी, हे डस्न्या नागबेली हौ टाढै बस टाढाका बाजा, हे डस्न्या नागबेली हौ टाढै बस टाढाका बाजा, हे आधा धरती पानी आधा धरती घाम लाग्याको, हे त्यो तिम्रो जवानी कसका लागि साँच्याकी छौ, हे त्यो तिम्रो जवानी कसका लागि साँच्याकी छौ।
आहा,
यस्तै एउटा लभ स्टोरीमा बनेको चाहिँ गीत हो।
सङ्गीतले चाहिँ मान्छेलाई चाहिँ यति धेरै इनर्जी किन दिन्छ होला? तपाईँ त अब त्यही इनर्जीबाटै एउटा फुटेको धारै हो भनौँ नि त। यसरी मान्छेलाई चाहिँ सङ्गीतले इनर्जी दिने, मान्छेलाई चेन्ज किन गर्छ होला?
भनिन्छ अब ठुल्ठुला चट्टान जस्ता मुटुहरूलाई पनि सङ्गीतको धुनले चाहिँ फोडिदिन्छ, किनभने सङ्गीतमा त्यति चाहिँ के भन्दा शक्ति छ हैन। त्यसभित्र विचार पनि छ, भावना पनि छ, प्रकृति पनि छ, समाज पनि छ र विज्ञान पनि छ। त्यसकारणले सबै चिजको चाहिँ के भन्दाखेरिमा समायोजन भएको हुनाले त्यो सङ्गीत यति शक्तिशाली छ। अब छिनमै रुवाइदिने, छिनमै हँसाइदिने, छिनमै मान्छेलाई मर्न तयार बनाइदिने, छिनमै चाहिँ मान्छेका चाहिँ के भन्दाखेरिमा भावनाहरूलाई एक ठाउँमा केन्द्रीकरण गरिदिने,
मान्छेको ध्यान जति चाहिँ खिचिदिने।
ध्यान सबै केन्द्रित गरिदिने। यसभित्र मान्छेलाई चाहे जति जे चाहेको छ त्यो चिज भेटाउन सकिन्छ, तर कुन परिस्थितिमा कुन अवस्थामा कस्तो चाहिँ के भन्दाखेरिमा कन्टेन्ट तयार भयो भन्ने कुराहरू चाहिँ निर्धारण गर्छ। त्यस कारणले सङ्गीतभित्र ठुलो चाहिँ के भन्दाखेरिमा शक्ति छ जस्तो लाग्छ मलाई।
यो चाहिँ गीत बनाउँदाखेरि पहिला चाहिँ शब्दलाई ध्यान दिने कि सङ्गीतमा अथवा धुनहरूलाई ध्यान दिने हो? कतिपय चाहिँ शब्दले धुनहरूको पनि उत्पत्ति गरेका देखिन्छ।
अब हेर्नुहोस्, सङ्गीत भनेको नै सुर, ताल र लय तिनवटा चिजको चाहिँ समायोजनबाटै पैदा हुने चिज हो होइन। र यसमध्ये पनि कुन स्रष्टाले कसलाई बढी प्रायोरिटी दियो भन्ने हुन्छ।
ए
अब मैले मेरो सन्दर्भमा भन्ने हो भने मैले कुनै पनि सिर्जना गर्दाखेरिमा म सबैभन्दा पहिला एउटा कथाको निर्माण गर्छु।
कथाबाट
कथामा चाहिँ के भन्दाखेरिमा केन्द्रित रहेर गीतहरू चाहिँ के भन्दा लेखिने गर्छ। त्यो गीत अनुसारको चाहिँ सङ्गीत तय हुन्छ, लय तय हुन्छ हैन। त्यसपछि चाहिँ के भन्दाखेरिमा गायन भएर सङ्गीत, ताल र त्यसपछि भाका तिनवटा चिजलाई चाहिँ मिलाएर गीत निर्माण गर्ने सबैभन्दा पहिला। अब अहिलेको एउटा हाम्रो श्रोता दर्शकहरूको पनि माग के छ भन्नुहुन्छ भनेपछि कथामा आधारित कुनै पनि गीतहरू माग छ, त्यो देखिन्छ। त्यस कारणले कुनै न कुनै एउटा भाव बोकेको एउटा कथा निर्माण सुरुवातमा चाहिँ चाहिन्छ। कुन कन्टेन्टमा लेख्ने, माया प्रीतिमा पनि बिछोडको लेख्ने कि भर्खर भर्खर नयाँ स्टार्टिङ भएको हुने कि कतै अन्तर्जातीय प्रेम कथाको प्रेम आधारमा चाहिँ के भन्दाखेरि त्यो कथा निर्माण गर्ने कि कतै हामी श्रीमान श्रीमती बाध्यतात्मक हिसाबले चाहिँ विदेश गएको कथामा चाहिँ केन्द्रित रहने कि विभिन्न कथाहरू चाहिँ के भन्दाखेरि हाम्रा समाजमा भइरहेका घटिरहेका जो एउटा चाहिँ के भन्दा तथ्य र सत्य कुराहरू छन्, यी विषयवस्तुमा चाहिँ टिकेर गीत सङ्गीतको निर्माण चाहिँ हुने चाहिँ गरिन्छ।
लेख्ने कि जस्तै हामीले कर्णालीमा गाइने लोकदेउडाहरू, अब हाम्रा केही झोला मादलहरू पनि छन्, यिनीहरूलाई चाहिँ बचाइराख्नका लागि के गर्नु पर्ला?
हजुर।
अब यसलाई चाहिँ हाम्रो पुस्तान्तरण गर्नु पर्ला। अब कतिपय त तपाईँहरूले त हिजो हाम्रो पूर्वजहरूबाट केही सिकेर अहिलेसम्म त धान्नु भएको छ।
अब अर्को पुस्तालाई पनि देउडातिर चाहिँ अलिकति आकर्षित गर्नका लागि, हाम्रा चाहिँ स्थानीय परम्पराहरूप्रति आकर्षित गर्नका लागि के गर्नु पर्ला?
यो हेर्दाखेरिमा एउटा चुनौती जस्तो पनि देखिन्छ, तर मिलाउन सक्यो भने सहज पनि छ। किन भन्नुहुन्छ भने खस भाषाको उद्गम थलो हाम्रो कर्णाली जुम्ला होइन भइसकेपछि यहाँको संस्कृति पनि नेपालको सबै संस्कृतिमध्ये पहिलो संस्कृतिभित्र पर्छन्।
कर्णाली हो, पहिलो संस्कृति हो।
यहाँका रीतिरिवाज, चलन चल्ती जो परम्परागत रूपबाट चाहिँ किन आइरहेका छन्, अब हुड्क्यौली, मागल, देउडा, झोडा, चुटकिला यी जे जति छन् यी सबै कुराहरू चाहिँ के भन्दामा खस भाषाबाटै चाहिँ के भन्दाखेरिमा विकसित हुँदै अरू अरू लोकगीतमा पनि चाहिँ के भन्दाखेरि रूपान्तरित भएको अवस्था चाहिँ छ। यसलाई कता कता हेर्दाखेरिमा हाम्रो पछिल्लो पुस्ताले बिर्से बिर्से जस्तो होइन, र अब यसलाई एउटा त आकर्षण गरेर यसलाई चाहिँ एउटा संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि मुख्य गरिकन त हामी स्रष्टाले आफ्नो ठाउँबाट जति योगदान दिइरहेका छौँ यतिले मात्रै पुग्दैन। यसको लागि राज्यले पनि हेर्नुपर्ने हुन्छ। राज्यका अब अहिलेको सङ्घात्मक शासन व्यवस्थामा तीन किसिमका राज्यहरू छन्। अब सङ्घीय राज्य छ, प्रदेश छ, स्थानीय छ। अझ स्थानीय लोक संस्कृतिको जगेर्नाको लागि स्थानीय सरकारले पनि आफू अनुकूल आफ्नो आत्मगत क्षमता अनुसार त्यहाँको लोक संस्कृति आफ्नो जो एउटा बचाइराख्नको लागि विशेष त्यस्तो चाहिँ के भन्दाखेरि कार्यक्रमहरूको चाहिँ बनाएर यसलाई अगाडि चाहिँ बढाउनुपर्छ।
बनाउनुपर्छ,
र त्यसप्रति हामी स्रष्टाहरू त त्यसमा इन्भल्भ हुने कुराहरू र स्रष्टाहरूले त्यसलाई थप व्यवस्थित गरेर यसलाई हामीले एउटा जस्ताको तस्तो ऐनामा चाहिँ के भन्दाखेरिमा देखाइदिने काम मात्रै हो, उतारिदिने हो होइन।
व्यवस्थित बनाइदिने, उतारिदिने।
यसको लागि सबै क्षेत्रका मान्छेहरूको चाहिँ के भन्दा विशेष भूमिका छ र स्थानीय सरकारहरूको पनि अलि चिन्ता चासो चाहिँ जानुपर्ने हुन्छ।
तपाईँले त कालीकोटको पर्यटन प्रवर्धनमा पनि गाएर थुप्रै गीतहरूलाई चाहिँ अलिकति पर्यटनमा पनि सहयोग गर्ने गरी पनि गीतहरू गाउनु भएको छ। ठ्याक्कै त्यस्तो केही छ अहिले नयाँ तपाईँ लेटेस्ट रूपमा कालीकोटको तपाईँको हाम्रो प्राचीन सभ्यतासँग जोडिएको केही गीत बनाउनु भएको छ?
ठ्याक्कै चाहिँ साना साना अंशमा चाहिँ के भन्दाखेरिमा बनाइएका छन्, कुनै ठाउँ भूगोल विशेष गरेर जो बृहत रूपबाट बनाउनु पर्ने हो त्यो चाहिँ बनाउन सकिएको छैन। अब मैले भने आफ्नै बाध्यताहरू छन्, हामीले बनाउनु पनि पर्छ होइन, तर बृहत रूपबाट जुन गर्नुपर्ने हो त्यो हुन सकिरहेको छैन।
हो
र मैले आन्तरिक रूपमा शब्दहरू लेखिरहेको छु, यसलाई कसरी पूर्णता गर्न सकिन्छ अब पछिल्लो केही समयपछि मैले यतापट्टि पनि सोचेको छु। सिङ्गो कर्णाली प्रदेशलाई नै एउटा हाम्रो ढोका खोल्ने खालको चाहिँ एउटा गीत सङ्गीत चाहिएको छ, त्यसको प्रति हामी चाहिँ के भन्दाखेरिमा सुरुवाती गर्दैछौँ।
हो। अहिलेको सङ्गीत बजारको अवस्था के छ? जस्तै सङ्गीतमा चाहिँ अब कस्ता खालका गीतहरूले चाहिँ बढी मार्केट पाइराखेका छन्? अब हाम्रो त कर्णाली र सुदूरतिर त हामीले देउडालाई बढी ध्यान दिन्छौँ। जस्तै एज होल देशैभरि हेर्ने हो भने कस्ता गीतहरूलाई बढी प्राथमिकतामा दिइराखेको हामीले भेटाउँछौँ?
मान्छेहरूले गीत सङ्गीतका विभिन्न प्याटर्नहरू छन्, ती प्याटर्नमध्ये अब कसैलाई कोही मनपर्छ, कसैलाई कोही मनपर्छ होइन। यसो हेर्दाखेरिमा हाम्रो कर्णाली र सुदूरतिर चाहिँ बढी देउडालाई नै चाहिँ के भन्दा बढी प्रायोरिटी दिएकै छ होइन। 70% भन्दा बढी यहाँकोले चाहिँ देउडालाई मैले एभरेजमा निकालेँ होइन। अब केही पछिल्लो पुस्ताले अलिक कता कता बिर्से जस्तो, अरू बाहिरी संस्कृति जो छ त्योलाई अलि बढी प्रायोरिटी दिए जस्तो देखिन्छ। तर अन्तिममा हेर्नुहोस् के हुन्छ भन्नुहुन्छ भने मान्छेले आफ्नो आइडेन्टिटी खोज्छ, हाम्रो पहिचान के हो भन्ने हुन्छ।
हो,
तर हामीले पछिल्लो पुस्तालाई पनि म के भन्न चाहन्छु भने अहिले अरूको चाहिँ नक्कल गरेर अरूको चाहिँ सिकेर त्यो हाम्रो होइन क्या, हाम्रो हाम्रैतिर चाहिँ लाग्नुपर्छ क्या।
हामीले हाम्रै बनाउनुपर्छ।
किनभने हाम्रै चिजलाई प्रमोट गर्न सक्यो भने, हाम्रै चिजको संरक्षण गर्न सक्यो भने हाम्रो पहिचान त यही हो नि। मान्छेले अन्तिममा आउँदाखेरिमा त्यो पहिचान खोज्छ र सबैले फर्किनुपर्ने त्यही हुन्छ। हाम्रो ओरिजिनल चिज के हो त्यतापट्टि चाहिँ लाग्नुपर्ने हुन्छ। त्यस कारणले अब गीत सङ्गीतमा अहिले बाहिर विभिन्न प्याटर्नका गीतहरू आइरहेछन्, कसैलाई कुन मनपर्ने कुन मन। हाम्रो यहाँको विशेषतामा, कर्णालीको विशेषतामा हेर्ने हो भने देउडाकै अधिकतम चाहिँ के भन्दामा सङ्ख्या बढ्दो छ र यसले कर्णाली र अब सुदूरपश्चिममा मात्र सीमित छैन, यो राष्ट्रव्यापी रूपमा चाहिँ के भन्दा राष्ट्रियकरण भइसकेको छ। अझ यसलाई चाहिँ के भन्दाखेरिमा अझ यसलाई सुदृढ गर्नको लागि हामी सबैले चाहिँ के भन्दा पहल गर्नुपर्छ।
ल एउटा अर्को चाहिँ देउडा गीत सुनौ न थोरै सानो।
मैले 1-1.5 वर्ष अगाडि गाएको एउटा हाम्रो टिपिकल लोकभाका मेरी बाली दाई बोलको एउटा गीत छ, त्यो चाहिँ एक टुक्का गाउँछु। हे बग्याको कर्णाली राम्रो, मेरी बाली दाई बुकी फुलपाटना, मेरी बाली दाई बुकी फुलपाटना, मेरी बाली दाई बुकी फुलपाटना। मायाले को ल्याउँदै आउँ कि मेरी बाली दाई सौराडी साटन, मेरी बाली दाई सौराडी साटन, मेरी बाली दाई सौराडी साटन।
यसले त टिकटकमा पनि तहल्का मचाएको थियो।
ठिकै छ, धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ।
अनि यो अब लोकगीत सँगसँगै आधुनिक गीतले पनि अलिकति कर्णाली, सुदुरपश्चिम लगायतका ठाउँहरूमा अलिक चर्चा पाइराखेको छ। यो आधुनिक गीतको अबको भविष्य के छ खास?
नेपाली विशेषताको अब आधुनिक गीतहरू जुन छन् आइरहेछन्, यसको मार्केट पनि ठिकै छ। मैले भने आफ्ना प्याटर्नहरू हुन्छन्, कसैले लोकगीत मन पराउने हुन्छ, कसैले आधुनिक, कसैले पप होइन, कसैले चाहिँ ऱ्याप, कसैले देउडा होइन। यी सबै अब किनभने हाम्रो अब सोसाइटीको स्ट्रक्चर नै त्यस्तै छ होइन, त्यो छ। र हाम्रो पुस्ताको पनि चाहिँ के भन्दाखेरिमा अवस्था त्यस्तै छ।
एउटै मान्छेले पनि स्थिति अनुसारको नयाँ गीत रुचाइदिन सक्छ।
कतिपय अब हामीलाई पनि आधुनिक गीतहरू, हामी स्पेसल त हामी देउडा हो नि, तर पनि आधुनिक गीतले साह्रै मन खाएका हुन्छन् होइन। अब यो नेपाली विशेषताकै आधुनिक गीतहरूको पनि मार्केट ठिकै छ। यो अलिक क्लासिकल हिसाबबाट शास्त्रीय सङ्गीत सिक्नेका लागि धेरै राम्रो छ होइन। यो आधुनिक गीत गाउँदाखेरिमा अन्य गीत गाउँदा पनि निखारपन चाहिँ भन्दाखेरिमा आउँछ।
यो चाहिँ बिचमा एउटा अर्को गीत थियो कि मुखियाकी छोरी भन्ने, यसले पनि मुखियाको छोरो भन्ने, यसले पनि राम्रै चर्चा पाएको थियो।
मुखियाको छोरो, हजुर।
यो अलिक भिन्न टाइपको छ गीत, कसरी बनेको यो?
यो हुड्क्यौली प्याटर्नमा छ। मैले यसको सिर्जना गर्दाखेरिमा मैले भने नि सुरुमा पनि एउटा कथा निर्माण गरेको छु। यसको कथा भिडियोमा पनि हेर्न सकिन्छ। यसको कथा अरू केही छैन। यसमा छोटो कथा के छ भन्दाखेरिमा एउटा गाउँबाट चाहिँ जन्ती जान्छन्, अर्को गाउँमा पुग्छन्। त्यो गाउँको केटीले जन्तीहरूलाई चाहिँ हिलो छ्याप्ने क्रममा हाम्रो जो संस्कार, हाम्रो संस्कृति छ नि, अब हाम्रो परम्परादेखि चल्दै आएको होइन, पानी छल्किने, हिलो छल्किने, कुर्रो छल्किने, जिस्किने, यो क्रममा त्यही जन्ती आएको एकजना केटा र उता चाहिँ के भन्दाखेरिमा यो पानी छल्किने एउटा केटीको बिचमा चाहिँ के भन्दाखेरिमा छल्किँदाखेरिमा आँखा जुत्छ।
सिस्नो पानी चढाउने, पानी छोड्ने, जिस्किने,
अनि उनीहरूको त्यो लभ स्टोरी त्यहाँनिर चाहिँ जोडिदिएका छौँ। उता बिहे एउटा भइरहन्छ होइन, यतापट्टि उनीहरूको चाहिँ के भन्दा लभ स्टोरी पनि चाहिँ के भन्दाखेरिमा जोडिएको छ, झल्किएको छ।
यतापट्टि बसेर झल्किन्छ, त्यहाँ देखिन्छ।
मान्छेले हेर्दाखेरिमा त अर्कोको बिहे जस्तो लाग्छ, तर कथा त्यहाँ जोडिएको छ। किनभने यो हाम्रो समाजमा भइरहेको एउटा तथ्य होइन, चलन चल्ती यस्तो पनि भएको छ।
त्यो मुखियाको छोरोमा चाहिँ अलि अलि बढी चाहिँ भिज्ने खालको, अलि बढी टच हुने खालको केही छ प्याटर्न एउटा, त्यो सुनाउनु, त्यो एकदम अलिक डिप टुक्का गाउनु न।
ठिक छ, एक टुक्का म चाहिँ गाउँछु। केटाले चाहिँ बढी फगाउने नै हुन्छ केटीलाई,
केटीलाई त अलिकति मनाउनु पर्यो,
मनाउनु पर्यो होइन। अनि फेरि जस्तो गरिबै भए पनि म धनी हुँ भन्नु पर्यो, आफ्नो चाहिँ के भन्दाखेरिमा अलिकति चाहिँ आकर्षण कसरी गर्ने भन्ने छ।
गफले लगाउनै पर्यो।
अब जस केटाले आफ्नो वर्णन चाहिँ के भन्दाखेरि बढी गरेको अवस्था छ क्या त्यो गीतमा। मैले एउटा चाहिँ के भन्दा टुक्का गाउँछु। हे भिरपाखा बाबियो लाउला, थाइपाटका खर लाउला, मैना थाइपाटका खर लाउला, थाइपाटका खर लाउला, मेरा पहिलो जाने भए भनेको मान्दिने भए, भागौँदो खान्दिने भए, माया लाउने भए, नौतला घर लाउला हो मेरा पहिला जाने भया, नौतला घर लाउला हो मेरा पहिला जाने भया, थाइपाटका खर लाउला हो भिरपाखा बाबियो लाउला।
ओहो, जाने भया
यसरी यो टुक्का आकर्षण, आफू गरिबै भए पनि नौतले घर लाउला, एक खालको शब्दमा पनि त्यो एउटा विष छ क्या, त्यो एउटा आकर्षण गर्ने। त्यस कारणले
अनि स्टेजमा त अब धर्मराज शिशिर पछिल्लो समय त अब कालिकोटको कालो भनेर चर्चामै हुनुहुन्छ।
स्टेजभन्दा बाहिरको पनि अलिकति कुरा गरौँ न। अब स्टेजभन्दा बाहिर चाहिँ आफ्नो दैनिकी कसरी बितिरहेछ? अब तपाईँ त एउटा वकिल पनि हुनुहुन्छ, त्यसैमा पनि अलिअलि राजनीति पनि गरिराख्नु भएको छ। यसरी हेर्दाखेरि अब स्टेजभन्दा बाहिरको जिन्दगी कस्तो हुँदो रहेछ? छन्
सबैका आफ्ना छन् होइन। यसैको बिचबाट हेर्दाखेरिमा अब हामीले भने मुख्य गरिकन सङ्घर्ष नै जीवन हो जस्तो लाग्छ। सङ्घर्षले नै हरेक खालका चाहिँ के भन्दाखेरिमा सौन्दर्य चिजको चाहिँ निर्माण हुन्छ।
नयाँ परिचय सुरु गरिदिन्छ
त्यस कारणले गर्दाखेरिमा अप्ठ्यारोकै बिचबाट हरेक चिजहरू सहजतामा आउने हो होइन। अब बाहिर हेर्दाखेरिमा मान्छेले सहज जीवन देख्छन्, तर भित्री चाहिँ सबैका आफ्ना चाहिँ पीडा व्यथाहरू आफ्नै किसिमका हुन्छन्, आफ्नै सङ्घर्षको चाहिँ बाटो हुन्छ, सङ्घर्षका आफ्ना मोडहरू चाहिँ हुन्छन् होइन।
आफ्नो।
त्यहाँबाट अगाडि बढ्ने सन्दर्भमा चाहिँ हामीले पनि जीवनमा थुप्रै सङ्घर्ष गर्नु पर्यो र गरिरहेका पनि छौँ होइन। जहाँसम्म हामीलाई यति विश्वास छ कि सङ्घर्षबाट नै चाहिँ के भन्दाखेरिमा हरेक चिजको चाहिँ अस्तित्व स्थापित हुन्छ जस्तो चाहिँ लाग्दछ।
यो लोक सङ्गीतमा गायन क्षेत्रमा आउँदाखेरि धेरै मान्छेहरूलाई चाहिँ यसो बुझ्दै जाँदा कस्तो भन्नुहुन्छ भने कुनै न कुनै दुःखले पीडाले मान्छेलाई यतातिर केन्द्रित गरे हुन्छ भन्ने चाहिँ धेरै कलाकारहरू पनि भन्नुहुन्छ कि मलाई यो पीडा पर्दाखेरि चाहिँ ठ्याक्कै यो चाहिँ सङ्गीतमा मडिएँ भन्नु धेरैले भन्नुहुन्छ। अब तपाईँले चाहिँ त्यस्तो खालको केही दुःख अथवा वियोगले तपाईँलाई यो यात्रामा डोर्याएको हो?
मलाई त्यस्तो दुःखको भन्दा पनि मलाई एउटा रुचिको विषयभित्रबाट चाहिँ के भन्दा पलाएको र एउटा हाम्रो कर्णालीतिरको एउटा विशेषता के छ भन्नुहुन्छ भने हामी एक दुईवटा गीतहरू निकालिसकेपछि कता कता ओझेल पर्ने अनि त्यो यात्रालाई चाहिँ निरन्तरता नदिने एउटा एक खालको चाहिँ के भन्दाखेरिमा अवस्था चाहिँ देखिन्थ्यो।
पलायन नै हुने,
यो कुराहरू हामीले सुन्यौँ, सुनिसकेपछि हामीले यसलाई चाहिँ क्रस गर्नुपर्छ भन्ने मेरो चाहिँ भित्री मनबाट चाहिँ के भन्दाखेरिमा त्यो लाग्यो। किनभने मैले भने हामी सबै चिज त्यागेर पनि आफ्नो लोक संस्कृतिको जगेर्नाको लागि चाहिँ के भन्दा कन्टिन्युटी निरन्तर लाग्नुपर्छ भन्ने चाहिँ के भन्दाखेरि भित्री मनबाट चाहिँ के भन्दाखेरिमा जागेर हामीले धेरै चिज त्याग गरेर भए पनि, धेरै हामीले क्षति बेहोरेर भए पनि है, अन्य ठाउँका चाहिँ के भन्दाखेरिमा सुख सुविधा सयलहरूलाई चाहिँ के भन्दाखेरिमा छोडेर भए पनि गीत सङ्गीतलाई जो हिजोको हामी कर्णालीको कलाकारलाई लागिरहेको एउटा आरोप छ नि, एक खालको चाहिँ के भन्दाखेरिमा एक दुई गीत निकाल्ने, पलायन हुने, छोड्ने भन्ने थियो, यसलाई चाहिँ के भन्दा तोड्नुपर्छ भन्ने मेरो भित्री हृदयदेखि चाहिँ के भन्दाखेरिमा लागेको हुनाले मैले अन्य सुख सयलहरू अन्य चाहिँ कुराहरू त्यागेर पनि मैले यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मेरो भित्री मनबाट चाहिँ लागिरहेको छ र मैले त्यसैको निरन्तरताको हिसाबले यसलाई चाहिँ के भन्दाखेरिमा यो कडीलाई चाहिँ टुटाएको छैन।
छोडिहाल्ने।
कहाँसम्म चाहिँ जान्छ, जहाँसम्म लाग्छ अझै पनि चाहिँ टुटाउन होला, टुटाउन हुन्न होला जस्तो चाहिँ के भन्दाखेरि मलाई चाहिँ के भन्दा भित्री मनबाट चाहिँ लागिरहेछ।
यो साङ्गीतिक यात्रामा चाहिँ सबैभन्दा खुसी भएको दिन के, जस्तै पहिलोचोटि स्टेज सेयर कहाँ गर्नुभयो तपाईँले?
मैले पब्लिकको बिचमा त थुप्रै गीतहरू पहिले पनि हामी एउटा
आफ्नो बाहेक अरूको पनि गीत गाउने चलन थियो सुरु सुरुमा गाउनु
जनवादी गीतहरू जनताको बिचमा चाहिँ जनयुद्धकाल सङ्कटकालका बेला हामीले थुप्रै गाउँ बस्तीहरूमा अभियान पनि चलायौँ।
गाइन्थ्यो।
त्यतिखेर पनि चाहिँ जनताको बिचमा गाउने एउटा भनौँ मेला महोत्सव अवसरका कुराहरू त अब हामी पछिल्लो समयमा आइसकेपछि एउटा औपचारिक कार्यक्रमहरू मैले चाहिँ विशेष गरी कालिकोटको कालो गीत जब मैले 75 सालमा ल्याइसकेपछि त्यसपछि मैले स्टेज कार्यक्रमहरूमा औपचारिक कार्यक्रममा चाहिँ के भन्दा जाने अवसर चाहिँ के भन्दा पाएको छु।
त्यो त छुट्टै कुरा हो, यो त नयाँ फेसन पनि हो हाम्रो। त्यो जनआन्दोलनको बेला पनि त्यो भूमिगत शैलीमै लागेर साङ्गीतिक यात्रामा होमिनु भयो।
म 57को लास्ट अन्तिमबाट यो पूर्ण नेपालमा चाहिँ यो 12 बुँदे सम्झौता शान्ति प्रक्रिया नटुक्किँदासम्म म जनवादी गीत सङ्गीतकै यात्रामा चाहिँ के भन्दाखेरिमा लागेको हो। त्यतिखेर म चाहिँ सुदूरपश्चिमतिर बढी चाहिँ कार्यक्षेत्र लिएर काम गरियो र जनवादी गीतहरू चाहिँ भन्नुपर्ने
कालीकोटका सुदूरपश्चिमतिर जनवादी गीत भन्थ्यो त्यो बेला होइन? एउटा जनवादी गीत सुनाउनु न, त्यसले चाहिँ नयाँ केही ऊर्जा दिन सक्छ अहिलेको स्थितिमा।
हुन्छ। हे हे पूर्व क्षिति रक्तमय भो उषा किरण छाउँदैछ, जनताको सुनौलो राज छिट्टै नै लौ आउँदैछ, जनताको सुनौलो राज छिट्टै नै लौ आउँदैछ। जनतालाई एउटा जागरुक गर्ने, जनतालाई एउटा आशावादी बनाउने र जनतालाई अब सुनौलो रातको प्रतीक्षामा चाहिँ छौँ।
जागरुक गर्ने,
अँध्यारो रात चिरेर अब उज्यालो आउँदैछ, त्यो भनेको पुरानो व्यवस्था ढलेर नयाँ व्यवस्था आउँदैछ भन्ने सङ्केत यस्ता अलि ज्ञानवर्धक।
यो चाहिँ कति पर्सेन्ट जति तपाईँको यो सङ्गीतले सपोर्ट गर्यो होला त्यो जनआन्दोलनलाई सार्थक बनाउन? निकै खालको चाहिँ
अब पर्सेन्टेजको हिसाबले ठ्याक्कै अहिले हामीले क्यालकुलेसन गर्न नसके तापनि गीत सङ्गीतको ठुलो भूमिका रह्यो।
एक खालको जागरुक ल्याउन,
जब हामी जनताको बस्तीमा पुग्थ्यौँ त्यतिखेर नेताले भाषण गर्दाखेरिमा जनताहरू हिँड्ने, जब कलाकारको गीत आइसकेपछि टाढा टाढाबाट पनि दौडेर आएर चाहिँ के भन्दाखेरिमा हेर्ने होइन, सुन्ने।
सुनिहाल्ने त्यसलाई।
अब यो चाहिँ के भन्दाखेरिमा परम्परा अहिले पनि छ होइन, कलाकारलाई यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ होइन।
अहिले पनि प्रेम छ।
त्यतिखेर जनयुद्धकालमा पनि धेरै जनताको चाहिँ के भन्दाखेरिमा हामीले माया पाएका थियौँ। हाम्रा गीतहरू सुन्नको लागि टाढा टाढाबाट बुढा आमा बुवाहरू होइन, अनि सबै विद्यार्थी भाइ बहिनीहरू सबै आउने है, सुनिदिने, अनि हाम्रा विचारहरू त्यसपछि चाहिँ आदान प्रदान गर्न चाहिँ सहज हुन्थ्यो। गीत मार्फत पनि हामीले आफ्ना विचारहरूलाई दिन्थ्यौँ, किनकि भाषण सुन्दा सुन्दा वाक्क दिक्क हुने होइन। जब गीत आइसकेपछि गीतमा पनि जब चाहिँ बोलेका भावहरूले चाहिँ जनता सन्तुष्टि भएर जाने।
कार्यक्रमको सेड्युल नै त्यस्तो हुन्थ्यो, दुईजना नेता बोल्ने, एउटा गीत गाउनु, बिचमा फेरि एउटा कलाकारले आफ्नो प्रस्तुति देखाइहाल्ने थियो। यो साहित्यिक क्षेत्रमा तपाईँले चाहिँ आफ्नोभन्दा पनि अलि बढी गाएको अरू कसैको गीत छ जो एक्लै हिँड्दा पनि गाइराख्ने, तपाईँलाई अत्याधिक धेरै चाहिँ मन परेको गीत अथवा त्यस्तो कुनै गायक?
त्यस्तो हामीले एउटा अनौपचारिक कार्यक्रममा जाँदाखेरिमा देउडाभित्रका पुराना होइन नन्दकृष्ण जोशी है, भोजराज भट्ट दाईका गीतहरू चाहिँ बढी चाहिँ के भन्दाखेरिमा त्यहाँबाट असाध्यै हामी प्रभावित भयो होइन। ती गीतहरू अहिले पनि गुनगुनाइरहने मन लाग्छ होइन। ती गीतहरूले हामीलाई कालजयी जस्तो लाग्छ, कहिल्यै बिर्सन नसकिने यस्ता चाहिँ के भन्दाखेरि शब्दहरू, त्यतिखेरका लोक टिपिकल कुराहरू चाहिँ के भन्दाखेरिमा अहिले पनि मानसपटलमा घुमिरहन्छन्।
मजा।
त्यतिखेर चक्कामा क्यासेटमा सुनेका गीतहरू होइन, ती गीतहरू प्रायः जसो चाहिँ हामी गुनगुनाउँदै हिँड्ने गर्थ्यौँ।
अहिलेलाई एउटा चाहिँ तपाईँले सबैभन्दा धेरै मन पराएको सानो टुक्का गाउनु न, तपाईँले सबैभन्दा अहिलेसम्म मन पराएको।
मेरो सानैबाट पनि असाध्यै मन पराउँथेँ भोजराज दाईले गाउनुभएको एक टुक्का गाउँछु है त। केला पाक्या लामा लामा बगिन्या चौलानी, आम पाक्या बाटुला, कहाँ जान्छै बगान्या पानी, कैखो माया मानी।
पानी
कठै आमा लाग्ने माया बग्ने चौलानी, कैमनी काटुला, कहाँ जान्छै बगान्या पानी, कैखो माया मानी। यो गीत अझै पनि गुनगुनाइरहने मन लाग्छ कहिले उकाली ओह्राली हिँड्दाखेरि।
अब पछिल्लो समयमा हाम्रो कालीकोटकै मात्रै कुरा गर्दा पनि अहिले साङ्गीतिक यात्रामा निकै राम्रो भएको छ। निकै उदयमान कलाकारहरू पनि अहिले तपाईँ सँगसँगै तपाईँभन्दा पछिल्लो लटमा धेरै उत्पादन भएका छन्। अब यसो हेर्दाखेरि त छुट्टै एउटा अनुभव, एउटा छुट्टै चाहिँ भाव उत्पन्न हुन्छ होला कि अब त।
हो, एकदम खुसी लाग्छ। हेर्नुहोस्, जस्तै हामीभन्दा अगाडि अग्रजहरूले यो अभियान सुरुवात गर्दै गर्दा उहाँलाई पनि सायद लाग्दो हो होइन, हामी जस्तै अरू पनि बनाउन सक्न पाए भन्ने थियो।
हो।
त्यसपछि हामी जन्मियौँ, हामीभन्दा पछाडि थुप्रै भाइ बहिनीहरू जन्मिएका छन् होइन। र त्यो कस्तो भने एउटा घर बनाउँदाखेरिमा इट्टा थपिए जस्तो चाहिँ होइन, एउटा तला थपिए जस्तो त्यो अनुभूति हुन्छ कि आनन्द अनुभूति हुन्छ।
एउटा आनन्दको महसुस हुने
किनभने यो त एक्लैले सकिने कुराहरू होइन, यो त सबैको साझा पहलबाट हाम्रो जो एउटा लोक संस्कृतिको जगेर्ना गर्ने कुराहरू त सबैको साझा पहलबाट हुने कुराहरू हो। त्यस कारणले असाध्यै खुसी लाग्छ। हेर्नुहोस्, पछिल्लो समयमा थुप्रै भाइ बहिनीहरू चाहिँ के भन्दाखेरिमा आइरहनु भएको छ। अझ म त यतिखेर एउटा स्कुलमा पनि पुगेँ, मैले स्कुलमा पनि सामान्य सङ्गीतको बारेमा नलेज आफूले भए जतिको चाहिँ के सेयर गर्ने अवसर पनि पाएँ। यति राम्रा चाहिँ आवाज भएका भाइ बहिनीहरू अहिले पनि चाहिँ तपाईँको हेर्नुहोस् छन्, उनले चाहिँ ठाउँ नपाएको अवस्था छ।
उत्पादन हुँदै हुनुहुन्छ।
अब त्यस्तो चिजहरूको कसरी चाहिँ हामीले प्रतिभाहरूको चाहिँ उजागर गर्ने र उनलाई अगाडि कसरी बढाउने भन्ने सोच्नुपर्ने पनि हुन्छ होइन। धेरै सम्भावना भएका कला प्रतिभाहरू अहिले पनि ओझेलमा छन्, ती अगाडि चाहिँ आउनुपर्छ।
अब नयाँ प्रोजेक्ट केही छ? अब तत्काल एक महिना दुई महिनामा ल्याउने नयाँ गीतहरू केही तयार गर्नुभएको छ?
गीतहरू मैले 8-10 वटा रेकर्डिङ अवस्थामा चाहिँ बसेका छन्। अब यसलाई अब अनुकूलता मिलाएर यसलाई भिडियो बनाएर युट्युबमा चाहिँ राख्ने चाहिँ तयारी छ। 8-10 वटा गीतहरू नै मेरो चाहिँ अलरेडी अहिले चाहिँ रेकर्ड भएर चाहिँ बसेको छ अडियोमा। अब त्यसलाई क्रमिक रूपमा चाहिँ भिडियो गर्दै बाहिर ल्याउने चाहिँ तयारी छ।
अनि पछिल्लो समय अब कलाकारिता एउटा पाटोमा गइराखेकै छ, राजनीति, त्यसपछि यतापट्टि वकालतको विषय पनि छ। अब कालीकोटबाट काठमाडौँ हेर्ने हो भने धेरै टाढा छ। काठमाडौँमा चाहिँ तपाईँलाई अब कसैलाई चाहिँ कानुनी परामर्शदेखि विभिन्न समस्याहरू पऱ्यो भने कसरी सम्पर्क गर्न सकिन्छ त्यहाँ?
ठिक छ। म सङ्गीत क्षेत्रको सँगसँगै अब अन्य वकालत पेसामा पनि चाहिँ के भन्दा आबद्ध छु होइन। अब मैले भने दूरदराजका मान्छेहरूलाई राजधानीमा बस्दा धेरै समस्याहरू आउँछन्, धेरै जटिलताहरू आउँछन्, कानुनी जटिलताहरू पनि थुप्रै छन् होइन। गीत सङ्गीतको क्षेत्रबाट आफूले सक्दो गर्ने कुरा त छँदैछ, यो सँगसँगै मैले कानुनी क्षेत्रबाट पनि धेरै समस्यामा परेका मान्छेहरूलाई केही सहयोग गर्न जति सक्नु पर्थ्यो त्यति त सकिएको छैन। केही मात्रामा त्यहाँ पनि मैले कानुनी रूपबाट आफ्नो क्षेत्रबाट गर्ने सेवा दिइरहेको छु होइन। त्यस कारणले गर्दाखेरिमा ठिक छ, काठमाडौँमा हामी चाहिँ के भन्दाखेरिमा यो कानुनी क्षेत्रमा पनि बसेर चाहिँ काम गरिरहेछौँ। अब त्यो भएको हुनाले अब हामीलाई भेट्न सक्नुहुन्छ काठमाडौँमा, भेटेर हामीले सक्दो सहयोग कानुनी परामर्श के कति दिन सकिन्छ त्यसको लागि अब थुप्रै हुन्छन् दुःख पीडामा भएका, कोही वैदेशिक रोजगारीको शिक्षामा ठगिएका केसहरू हुन्, या कुनै चाहिँ के घरेलु हिंसामा परेका कुराहरू हुन्, कुनै चाहिँ तपाईँको अन्य कानुनसँग अन्य विवादहरू जो छन् ती कुराहरूलाई चाहिँ के भन्दाखेरिमा सक्दो आफ्नो ढङ्गबाट हामीले सहयोग काउन्सिल गरेर जान सकिन्छ।
विभिन्न ढङ्गका। हाम्रो फर्मको नाम भन्न मिल्छ? ल फर्मको
ल फर्मको नाम चाहिँ अहिले हामी मुनलाइट लिगल सर्भिस भनेर हामी त्यहाँ 3-4 जना साथीहरू जोडिएर चाहिँ के भन्दाखेरि एउटा गरेका छौँ।
सम्पर्कमा जाँदा भेटिनुभयो।
हजुर, त्यो हामी जोडिएर काम गरिरहेछौँ। अब त्यहाँ हामी सम्पर्क गरेर अगाडि जान सक्छौँ।
अब कार्यक्रमको अन्तिममा छौँ, धेरै कुराकानी समेटिसकियो। अब ठ्याक्कै नयाँ रूपमा चाहिँ सुरुवात गर्ने, भर्खरै पढ्ने, साङ्गीतिक यात्रामा लागिराख्नुभएका होइन, अब भर्खरै भर्खरै गाउनका लागि गाउँमै बसेर भाका भर्खर नयाँ सिक्नेहरूलाई के भन्नुहुन्छ?
ठिक छ। एकैपटक धेरै माथि कोही पनि गएको इतिहास चाहिँ छैन। हेर्नुहोस् है, सिक्दै सिक्दै होइन क्रमिक रूपमा अगाडि बढ्ने कुराहरू छ। र जो जति चाहिँ एउटा गीत सङ्गीतप्रति चाहिँ रुचि राख्ने पछिल्लो चरणमा अब जो भाइ बहिनीहरू चाहिँ के भन्दाखेरिमा छन्, आफ्नो ढङ्गबाट कति सकिन्छ ढुक्कताका साथ, कुनै पनि डर अब त्यो खालको चाहिँ नयाँ नयाँ काम गर्दाखेरि कहिलेकाहीँ डर लाग्ने पनि हुन्छ नि, अब यो त कसरी गाउने के गर्ने भन्ने कुराहरू कुनै पनि नराखेर होइन खुलस्त हिसाबले आफ्ना प्रतिभाहरू प्रस्तुतिहरू साना साना मञ्च पाए पनि त्यहाँ चाहिँ के भन्दाखेरिमा प्रस्तुत गर्नुहोस् भन्छु म होइन।
कस्ता शब्दहरू राख्ने,
किनभने एकैचोटि चाहिँ के भन्दाखेरिमा त्यही स्टेजले हो भोलि चाहिँ के भन्दाखेरि ठुलो ठुला स्टेजहरूसम्म पनि चाहिँ के भन्दाखेरिमा पुर्याउने।
एकैचोटि ठुलै भन्दा पनि।
त्यस कारणले जति सिकेको छ त्यही ठाउँबाट थप सिक्ने चाहिँ कोसिस गर्दै अगाडि बढ्नुहोस् भन्न चाहिँ चाहन्छु।
अनि दर्शकहरूलाई के भन्नुहुन्छ अब हाम्रो कार्यक्रम सुन्ने र सपोर्ट गर्नुहुनेहरूलाई?
दर्शकहरूलाई पनि जो हाम्रो लोक संस्कृति छ, लोक संस्कृति जगेर्ना गर्नको लागि तपाईँहरूको अपार मायाले थुप्रै स्रष्टाहरूको चाहिँ के भन्दाखेरिमा जन्म भएको छ। त्यस कारणले थप हौसला प्रदान गर्नको लागि यहाँले पनि आफ्नो ठाउँबाट चाहिँ सक्दो एउटा प्रतिभाहरूलाई सम्मान, त्यो किसिमको चाहिँ हौसला प्रदान हुने हिसाबले कमेन्टहरू, अब मन परेका गीतहरूलाई चाहिँ सेयर गर्ने पोजिटिभ हिसाबले चाहिँ गर्दाखेरिमा यो कुराहरूलाई चाहिँ गर्दाखेरिमा लिइदिनु होला भन्न चाहिँ चाहन्छु।
सकारात्मक कमेन्ट। तपाईँलाई पर्सनली रूपमा तपाईँले गाएका थुप्रै गीतहरू छन्, सबै गीतहरू हामी यो कार्यक्रमबाट भन्न पनि सक्दैनौँ।
हजुर,
अनि तपाईँको पर्सनल गीतहरू हेर्नु पर्यो भने तपाईँको युट्युब कुन रे?
मेरो धर्मराज न्यौपाने युट्युब च्यानल छ। धर्मराज न्यौपाने युट्युब च्यानलमा गएर मैले चाहिँ गाएका गीतहरू चाहिँ प्रशस्तै त्यहीँ भेटिन्छन्। केही अन्य च्यानलहरूमा पनि छन्, अन्य च्यानल नाम सर्च गर्दाखेरिमा पनि र गीतको बोल चाहिँ सर्च गर्दा पनि चाहिँ आउँछ, त्यहाँबाट पनि हेर्न सकिन्छ।
नाम सर्च गर्दा भेटिन्छ। ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। यसपटक अलिकति समय पनि कम भयो, हामीले प्राय दुई तिनवटा विधामध्येको एउटा अलिकति यो साङ्गीतिक यात्रालाई मात्रै समेट्न भ्यायौँ। थप आगामी बसाइहरूमा तपाईँले गरिराख्नु भएको राजनैतिक प्लेटफर्म र त्यसपछि वकालतको कुरा, त्यसपछि थोरै अलिकति पढाइ लेखाइका कुराहरूलाई पनि जोडेर नयाँ एपिसोडहरू आगामी थप भेट भयो भने गरौँला।
हुन्छ, धन्यवाद। यस्तो महत्त्वपूर्ण समय दिएर आफ्ना गीत सङ्गीत प्रतिको जुन खालको एउटा आफ्ना विचारहरू एउटा आम श्रोता दर्शकहरूको माझमा चाहिँ पुर्याउने अवसर दिनुभयो, यसको लागि यहाँ लगायत यो युनिटलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्।